हामीले अघि नै अफेयर कुरा गर्दै थियौँ नि ओटिटी प्लेटफर्मको बारेमा, होइन? What is OTT platform? How does it work? What is going to happen? What do you think is gonna happen? हुन्छ नि, होइन? These are tons of questions all together, होइन?
हजुर।
के हुन्छ कि मान्छेले घर बसेर हेर्छ कि अब कि सिनेमा हल जान्छ त?
त्यही त, चलचित्र भनेको सिनेमा हलको लागि बनाइन्छ, होइन?
त्यो हो कि मेरो लागि त्यो हो कि फेरि, होइन?
हजुर, म आफै पनि चलचित्र चाहिँ हलमा हेर्न रुचाउने, थिएटरमा हेर्न रुचाउने अडियन्समा पर्छु। चलचित्र भनेको थिएटरकै लागि बनाइन्छ। जुन प्रकारको साउन्ड मिक्सिङ हुन्छ, जुन प्रकारको सानो सानो डिटेल्सहरू मोबाइलमा हेर्दा, ल्यापटपमा हेर्दा अथवा टिभीमा हेर्दा मिस आउट हुन्छ, त्यो चिजहरू हलका लागि बनाइएको हुन्छ नि त, सूक्ष्म सूक्ष्म कुराहरू, डिटेल्सहरू। सो त्यो चिज चाहिँ अबको जिन्दगी, अबको चलचित्र जिन्दगीबाट चाहिँ हराएर जान्छ कि भन्ने किसिमको एउटा डर छ मलाई चाहिँ। अनि किनभने अब यो ओटिटी प्लेटफर्म्सहरूको कुरा छ, अब एक त हाम्रो मार्केट त्यो लेभलको ग्रो नै भएको छैन कि हामी नेपाली चलचित्रहरू ओटिटी प्लेटफर्मलाई मात्र टार्गेट गरेर त्यो टिजीको लागि बनाऊ भन्ने किसिमको पनि छैन। त्यहाँबाट पैसा उठाउन सक्ने मार्केट त ग्रो भइसकेको छैन। सो अबको बजेट कस्तो हुन्छ, कुन बजेटमा बनाउँदाखेरि चाहिँ उठ्न सक्छ, अथवा बजेटकै कुरा आउँछ भने फेरि कथा कस्तो चयन गर्ने, किनभने कथा चयनले पनि त ठुलो भूमिका खेल्छ एट the and. So यो सबै चिजहरू चाहिँ क्वेसन मार्कको रूपमा चाहिँ अगाडि उभिएको छ अहिले जस्तो लाग्छ मलाई। म आफै पनि मेरो बोक्सीको घर चलचित्र जुन अघि पनि मैले उल्लेख गरेँ है,
होइन?
सो यो चाहिँ भर्खर सुटिङ सकेर अहिले पोस्टमा छ। अब कहिले चलचित्र प्रदर्शन हुने, कहिले हल खुल्ने, कहिले सामान्य अवस्थामा हामी फर्किने, कि हामी फेरि पनि भिडभाड गरेर चलचित्र हेर्न सक्ने मनस्थितिमा, मानसिक रूपमा पनि र एउटा इन्भाइरोमेन्टको हिसाबले पनि त्यो खालको इजी कम्फर्ट कहिले आउँछ भन्ने कुरा। र मैले त हलको लागि बनाएको चलचित्र हो नि त, अब म त्यो कम्प्रोमाइज गर्नै सक्दिनँ कि म यसलाई ओटिटी प्लेटफर्ममा कुनै एउटा टिभीमा हेरोस् व्यक्तिले अथवा मोबाइलमा मात्रै हेरेर चाहिँ यसलाई जज गरोस्, किनभने त्यसको त्यो जुन साइकोलोजिकल थ्रिलरमा फिल्म बनेको हुन्छ त्यो हलको लागि भनेर बनाइएको चिज थियो। अब म कसरी कम्प्रोमाइज गर्ने त, कि म कुर्ने, कि म अब होइन, म अब जुन प्रकारको फाइनेन्सियल इन्भल्भमेन्ट भइसकेको छ त्यो हिसाबले अब म हतारिएर ओटिटीमै रिलिज गर्ने, यो सबै दुविधात्मक स्थितिमा चाहिँ अहिले हामीलाई यो अहिलेको समयले पुर्याइदिएको छ, चलचित्र क्षेत्रलाई पनि, चलचित्र क्षेत्रमा इन्भल्भ भएका सबै व्यक्तिहरूलाई पनि।
है, अहिले आएर के गर्ने के नगर्ने, होइन त? अब कुन बाटो जाने कुन बाटो नजाने, होइन?
एक्ज्याक्टली, हजुर।
हामीले यो पोस्टर पनि उ गरेको थियौँ नि, यही होइन त पोस्टर?
यो चाहिँ हामीले फर्स्ट लुकको रूपमा निकालेको थियौँ।
फर्स्ट लुक के कसरी हेर्ने मैले यो फिल्म? म त डरपोक हो नि त नि, म त ठुलो डरपोक हो।
So you define it now.
Go back, go back.
This one, यो अलि
ए एकछिन एकछिन एकछिन, ल ठिक छ। अर्को चाहिँ होइन होइन, अघि नकोमा जाऊ त भए।
मेटाफोर छ त्यो।
हो रे बाफ रे, दिमाग पनि छ, के अरे ब्याकबोन पनि छ, गमला पनि छ, गमलामा धुप पनि बलिरहेछ, रगतका छिटा पनि छन्। अलिकति तल जाऊ त, गमला मुनि केही छ कि? अरे बाफ्रे, फुल रोज पनि रोज हो त्यो, रोज रोज फुल पनि छन्, फुलै छ होइन?
फुल छन् तल, जरामा चाहिँ खास फुलै छ, तर
अलि माथि जाऊ त, दिमागमा हेरौँ न केले घुमाएर बेरिएर आइछ त। अरे बाफ्रे, हेत्तेरिका, कसरी हेर्ने यो फिल्म? डर पो लाग्यो नि त मलाई त। म त फेरि एकदमै, म त बर्बादै खत्तमै मान्छे हो नि त फेरि, यस्तो हेर्न न ए चान्सै छैन, no chance.
अरू हेर्न नसक्ने। But I'm sure you love it.
अरे अस्ति
हाम्रो जुन प्रेजेन्टेसन स्टाइल छ, जुन कन्टेन्ट छ नि, I'm not trying to promote movie, but I'm sure audience like you are gonna love it.
Promote the movie. सातो जान्छ मेरो। मलाई अहिलेसम्म पनि, होइन।
यो जुन विषय छ नि बोक्सी भनेर समाजमा यो विषयलाई जसरी हेरिन्छ, यसले सातो जानै पर्छ क्या, दिमाग समाजको सातो जानै पर्छ। सातो नजाउन्जेलसम्म हामी चेन्ज हुनेवाला छैनौँ, सोच परिवर्तन हुँदैन। जुन दिमागमा हामीले एउटा घर बनाएको छौँ, त्यहाँ देखाएको जस्तो सामाजिक बन्धन अनि हरेक चिजले हाम्रो जरैदेखि रुटदेखि नै हामीमा त्यो एउटा प्रब्लम्स अलरेडी छ कि अब त्यसबाट कसरी छुटकारा पाउने भन्ने चिज चाहिँ मैले भन्ने तपाईँले भन्ने भन्दा पनि चलचित्रले एकजनाको मात्र सोच परिवर्तन गर्न सक्यो भने पनि I think ठुलो उपलब्धि हुन्छ।
बोक्सी इङ्ग्लिसमा भन्दा विच, होइन त?
विच हजुर,
कहाँबाट सुरु भयो यो शब्द? कहाँबाट सुरु भएर रहेछ?
कहाँबाट भन्दा पनि युगौँ युगदेखि नै यो चाहिँ अब महिलाहरूलाई एउटा नेम कलिङदेखि लिएर अलिकति पावरफुल हुन खोज्ने खण्डमा सप्रेस गर्नको लागि होस् अथवा विभिन्न नामले विभिन्न नाममा चाहिँ which calling अनि यो विच क्राफ्टिङ चाहिँ संसारभर नै यो चाहिँ व्याप्त रहेछ कि कुनै न कुनै रूपमा, काहीँ चाहिँ पावरको कुरामा, काहीँ चाहिँ
गुगल।
मेबी वुमेनहरूलाई त्यो हुन्छ नि, वुमेनहरूलाई सप्रेस गरेर राख्ने सन्दर्भमा अथवा सम्पत्तिकै कुराहरूमा विभिन्न कारणले गरेर चाहिँ यो सम्पत्तिको रिजन चाहिँ कस्तो रहेछ भने नेपालमा प्रायः जसो देखिएको यो बोक्सीको आरोपित महिलाहरू चाहिँ के कारण भनेर धेरैभन्दा धेरै फ्याक्टले चाहिँ के देखाउँछ भन्दा सम्पत्तिको नाममा एकल महिलाहरू जो हुन्छन्, अब तर ऊ हक दाबी त गर्छ उसले, किनभने सम्पत्ति त उसले पाउँछ नि त, श्रीमान भए पनि नभए पनि।
सम्पत्तिमा पनि अफकोर्स
सो त्यस्तो खण्डमा चाहिँ परिवारले नै जाल झेलमा पारेर यो चाहिँ यसले चाहिँ विभिन्न किसिमको शक्तिहरू प्रयोग गर्छ, विभिन्न कसैलाई रोग लगाइदिन सक्ने, कसैलाई हेरेकै भरमा बिरामी बनाइदिन सक्ने छ, यसलाई चाहिँ देश निकाला गाउँ निकाला गरिदिनुपर्छ भनेर सम्पत्तिबाट विमुख गराउन खोज्ने उद्देश्यको लागि चाहिँ धेरै जस्तो गरिएको रहेछ नेपालमा।
यो 21औँ शताब्दीमा नि भइरहेछ।
यो 5-7 डेज अगाडिको न्युज अगाडि पनि छ, कान्तिपुरको अगाडिकै न्युजमा तपाईँले फ्रन्ट पेज न्युजमै थियो त्यो।
फ्रन्ट पेज न्युज कताको कुरा यो याद छ?
सर्लाहीको कुरा हो एउटा चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ हजुर,
गुगल कान्तिपुरमा खोज त उसमा
यो विच भन्ने वर्ड चाहिँ कति 15th सेन्चुरीमा एउटा ल्याटिन मान्छेले चाहिँ
15th century.
15th सेन्चुरीमा युज गरिरहेको रहेछ।
टक अन the mic पऱ्यो। 15th century which भन्ने चाहिँ हाम्रोमा कुरा गर्दाखेरि यस्तो हो कि अहिले आएर नि बोक्सी होइन, यो त्यो होइन, यसले गरेर चाहिँ मान्छे मार्यो, यसले गरेर चाहिँ अथवा यसरी हेऱ्यो होइन, हुन्छ नि होइन। अरू के के छन्, अरू के के भन्छन्, I'm sure you know this better हुन्छ नि होइन। यो चाहिँ कता हुन्छ भनेर हुन्छ नि होइन, पत्रिका पल्टाएर त्यही त हो।
गाउँमा अनिकाल लाग्यो भने एउटा त्यस्तो पावरफुल भन्ने चिज हुन्छ त। अनि त्यस्तो पावरफुल व्यक्तिले चाहिँ जसले चाहिँ उसलाई आरोप लगाएको छ, जसले उसलाई टर्चर गरेको छ, गाउँभरि एउटा बेइज्जत गरिदिएको छ, एक किसिमले भन्छ नि एकदमै दिसा पिसाबै खुवाइदिने खालको सम्मको केसेसहरू हामीले देखेका छौँ भने त्यस्ता व्यक्तिलाई चाहिँ फेरि केही गर्न नसक्ने रे। कसैलाई चाहिँ आँखा हेरेको भरमा बिरामी बनाउन सक्ने, कसैलाई चाहिँ जसले उसलाई टर्चर गराएको छ उसलाई चाहिँ केही पनि गर्न नसक्ने रे। भनेपछि यो हामी कुन हदसम्मको हिपोक्रेट छौँ भन्ने पनि कुराहरू हो।
यो चाहिँ अहिले आएर एडुकेसन पढाइ नपुगेर होइन त, त्यही हो नि त, त्यही नै
शिक्षा र सचेतना नै हो सबैभन्दा प्रमुख त।
त्यही दुईवटा कुरा हामीले जता पनि जुन सेक्टरमा पनि जुन ठाउँमा पनि जुन के अरे स्थानीय तहसम्म पनि कहिले काहीँ पुर्याउन नसकेको कारणै यही हुने त हो नि होइन।
हजुर।
ल यहाँबाट अलिकति छेउ लागौँ न, करप्सनको कुरा गरौँ न होइन।
हजुर।
करप्सनको कुरा गर्दाखेरि अफकोर्स हामी त one of the most corrupt nations छौँ, त्यो त छर्लङ्ग थाहा भएकै कुरा हो सबैजनालाई होइन। अस्तिको दिनमा मैले एउटा एकथोक नयाँ रेजिस्टर गर्न जाँदाखेरि, रेजिस्ट्रार कार्यालयमा जाँदाखेरि त्यहाँ मजाले एउटा बोर्ड टाँसिएको थियो कि होइन, कसैले चाहिँ के अरे घुस खाँदैछ भने, घुस लिँदैछ, माग्दैछ या दिँदैछ भने यो नम्बरमा फोन गर्नु होला भनेर होइन।
घुस।
गजब लागेको थियो कि मलाई यो कुरा, गजब होइन। त्यो हुन्छ कि मान्छेको यसरी गर्न पाए हुन्थ्यो नि बरु भन्ने खाले के हुन्छ नि होइन। तर अफकोर्स कसैले पनि त्यहाँ केही पनि गरिरहेको थिएन इलिगल काम
सबैलाई यस्तो हुँदो रहेछ कि हामीलाई यस्तो बानी परिसकेको छ, हामीलाई छिटोभन्दा छिटो आफ्नो काम गराएर त्यहाँबाट निस्किनुहुन्छ कि।
हो।
अब गर्ने के त भन्दाखेरि यदि मैले अलिकति पैसा बढी दिएको खण्डमा मेरो काम छिटो हुन्छ भने गरौँ न त, म त भिआइपी जस्तो पनि हुन्छु त्यहाँ। मान्छेमा त्यो पावर अनि त्यो समयको बचत हो कि के हो, त्यो लोभले पनि मान्छेलाई चाहिँ घुस लिने र दिने कार्यमा चाहिँ इन्भल्भ गराउँदो रहेछ।
होइन, अब
हामी पनि विभिन्न तरिकाले चाहिँ त्यसमा इन्भल्भ छौँ, कोही पनि अछुतो छैन।
छैन छैन, कोही पनि त्यो दुधले त्यो धुलेको छैन यहाँ होइन।
हजुर,
तर मैले पोइन्ट के ल्याउन खोजेँ भन्दाखेरि त्यहाँबाट नम्बर त दिएको थियो नि त नि, अलिकति केही त डर त थियो नि त अलिकति होइन।
एटलिस्ट केही त गरिएछ।
ल मैले है upper table, above table, below table के गर्दैछु भने नि बाइचान्स केही भइहाल्यो। अहिले त डिजिटल एज, एउटा तस्बिर खिचेर अथवा भिडियो खिचेर कसैले पठाइदिन पनि सक्छ होइन। अब यहीँ फर्केर आउन, यही के भन्छ बोक्सीकै कुरा गर्दाखेरि होइन, कोही कसैलाई अहिले 21औँ शताब्दीमा आएर कसैले यस्तो गर्दैछ भने तस्बिर खिच्नुहोस्, भिडियो खिच्नुहोस्, पठाउनुहोस्, प्रहरी छ, सबै छ नि। त्यो भएन भने त्यो त अब नभएर त
कानुनगत रूपमा दण्डनीय छ त्यो, त्यति थाहा हुँदा हुँदै पनि यस्ता घटनाहरू घटिरहेछन् भनेपछि हामी सबैजना कुनै न कुनै रूपमा चुकेका छौँ क्या त्यहाँ।